साथीहरू, कहिले गहिरिएर सोच्नु भएको छ, हाम्रो जीवन किन परिवर्तन हुँदैन? हामी दिनदिनै परिवर्तन गर्ने कोसिस गर्छौं। हामी भन्छौं, भोलिदेखि व्यायाम गर्छु, भोलिदेखि छिटो उठ्छु, भोलिदेखि पढ्न सुरु गर्छु। तर त्यो भोलि कहिल्यै आउँदैन। अनि जुन दिन आउँछ, त्यो फेरि सामान्य भएर बित्छ। हिजो जस्तै आज पनि बित्छ, कुनै परिवर्तन देखिँदैन। यदि मैले परिवर्तन कहिल्यै ठूलो छलाङबाट आउँदैन भने के होला? त्यो त साना र नदेखिने कदमहरूबाट आउँछ। ती बानीहरू एकदमै सामान्य लाग्छन्, हामी तिनलाई वास्ता गर्दैनौं, तर तिनैले वास्तविक रूपमा जीवनको दिशा तय गर्छन्। एकपटक कल्पना गर्नुहोस्, एउटा हवाई जहाजले आफ्नो दिशा मात्र 1 डिग्री बदल्यो। त्यो केही सय किलोमिटरपछि अर्कै देशमा पुग्छ। हाम्रा साना निर्णयहरू पनि ठ्याक्कै त्यस्तै हुन्। हरेक दिनका साना रोजाइले भविष्य पुरै परिवर्तन गर्न सक्छन्। हामी सफलताका लागि ठूलो परिवर्तन खोज्छौं, तर सत्य अर्कै छ। ठूला कुराहरू सधैँ साना कुराबाट सुरु हुन्छन्। आफ्नै जीवनलाई थोरै नियाल्नुहोस्। बिहान उठ्ने बित्तिकै के गर्नुहुन्छ? फोन उठाउनुहुन्छ। दिनभरि जागरिलो बन्ने कोसिस गर्नुहुन्छ, तर पुराना बानीहरू फेरि फर्किन्छन्। यो कथा तपाईंको लागि मात्र हो। यो एटोमिक ह्याबिट्सको कथा हो। यहाँ हरेक सानो बानीले ठूलो शक्ति राख्छ। यसले कमजोर मान्छेलाई बलियो बनाउँछ, असफल व्यक्तिलाई विजेता बनाउँछ, साधारण जीवनलाई असाधारण बनाउँछ। यो सुन्दा सजिलो छ, तर गर्न कठिन हुन्छ। समस्या हामी परिवर्तन नचाहेर होइन, समस्या त हामीले परिवर्तनलाई गलत ठाउँमा खोज्नु हो। हामी तुरुन्तै ठूलो नतिजा चाहन्छौँ। म एक हप्तामै स्वस्थ हुन चाहन्छु, म एक महिनामै धनी बन्न चाहन्छु, म आजै पूर्ण बन्न खोज्छु। यस्तो नहुँदा हामी निराश भएर हार मान्छौँ। वास्तविक जादु निरन्तरतामा छ। हरेक दिनको सानो पाइला भोलि ठूलो बन्छ। दिनहुँ किताबका 2 पाना पढ्नुहोस्, 10 मिनेट शान्त भएर ध्यान दिनुहोस्, 5 पटक मात्र उठबस गर्नुहोस्। यिनै साना कदमले तपाईंलाई नयाँ मान्छे बनाउँछन्। तपाईं सधैँ यस्तै बन्न चाहनुहुन्थ्यो। बानीहरूले कहिल्यै झुट बोल्दैनन्। तिनीहरूले तपाईंको वास्तविक ऐना देखाउँछन्। तपाईंका बानी कमजोर भए भविष्य पनि कमजोर हुन्छ। बानी बलियो भए तपाईंलाई कसैले रोक्न सक्दैन। अब मुख्य प्रश्न आउँछ, बानी परिवर्तन गर्ने कसरी? हामीलाई के गर्नुपर्छ भन्ने थाहा छ, तर हामी गर्दैनौँ। समस्या इच्छा शक्तिमा छ कि सिस्टममा? यहाँबाट वास्तविक कथा सुरु हुन्छ। हामी दिमागलाई नयाँ ढङ्गले चलाउन सिक्छौँ, वातावरणलाई नयाँ रूप दिन्छौँ, जीवनलाई पूर्ण रूपमा बदल्छौँ। साना र लगातारको कामले यो सम्भव हुन्छ। मान्छेलाई जीवन बदल्न ठूलो चमत्कार चाहिँदैन, एउटा सही बानी भए पुग्छ। बानी परिवर्तन हुँदा पहिचान परिवर्तन हुन्छ। पहिचान परिवर्तन हुँदा संसार परिवर्तन हुन्छ। के तपाईं यो परिवर्तनका लागि तयार हुनुहुन्छ? यो सानो बिन्दुबाट सुरु हुन्छ, तर यसले जीवनमा क्रान्ति ल्याउँछ। तपाईं भित्रको नयाँ स्वरूप जगाउन तयार हुनुहोस्। यसले वर्षौंदेखि बाहिर आउन पर्खिरहेको छ। साना बानीलाई ठूलो शक्तिमा परिवर्तन गर्ने समय आयो। हरेक सानो कामलाई अर्थपूर्ण बनाउनुहोस्। सफलता कुनै लक्ष्य होइन, यो त एउटा बानी हो। तपाईंलाई यो कथा सुनेर भित्र केही महसुस भयो? म पनि परिवर्तन गर्न सक्छु भन्ने लाग्यो? अबदेखि हरेक दिन एउटा सानो कदम उठाउनुहोस्। आजको सानो कदम भोलिको चमत्कार बन्छ। यो लाइफ सूत्र हो। यहाँ हामी तपाईंको सोच परिवर्तन गर्ने किताबहरू ल्याउँछौँ। यसले जीवनलाई नयाँ दिशा दिन्छ। आफ्नो बानी परिवर्तन गरेर भाग्य लेख्न चाहनुहुन्छ? यो भिडियो पुरै हेर्नुहोस्। यो तपाईंको जीवनको ठूलो मोड हुन सक्छ।
अध्याय 1, साना परिवर्तनले ठूलो फरक पार्छन्। कहिलेकाहीँ मेहनतको कुनै अर्थ नभएको जस्तो लाग्छ। हामी कोसिस गर्छौं, तर नतिजा उही पुरानै हुन्छ। शून्यता र निराशा मात्र भेटिन्छ। यस्तो किन हुन्छ? हामी परिवर्तन जहिले ठूलो हुनुपर्छ भन्ठान्छौँ। सबै कुरा रातारात बदल्न चाहन्छौँ, तर सत्य अर्कै छ। परिवर्तन सधैँ साना कदमबाट सुरु हुन्छ। सुरुमा यो कसैले देख्दैन। सोच्नुहोस् त, तपाईं आजदेखि दिनको 1% मात्र राम्रो बन्नुभयो, एउटा सानो कुरामा सुधार गर्नुभयो। एक वर्षपछि तपाईं कति परिवर्तित हुनुहोला? आज त्यसको फरक देखिँदैन, एक हप्तामा पनि केही हुँदैन, तर एक वर्षपछि तपाईं पुरै नयाँ मान्छे बन्नुहुन्छ। साना परिवर्तनहरू समयसँगै थपिँदै जान्छन्। ब्याङ्कको ब्याज जस्तै यो बढ्दै जान्छ। बानीले बिस्तारै जीवनको नतिजा धेरै गुणा बढाइदिन्छ। कोही मान्छे दिनको 10 मिनेट मात्र पढ्छ।
सुरुमा केही फरक लाग्दैन, तर एक वर्षपछि उसले सयौं पाना पढ्छ। उसले धेरै किताबहरू सिद्ध्याउँछ। कसैले दिनको 5 पटक मात्र उठबस गर्छ। पहिलो महिनामा केही देखिँदैन, तर वर्षभरिमा उसको शरीर र मन दुवै परिवर्तित हुन्छन्। यो फरक हेर्दा सानो छ, तर समय बित्दा यो संसारको सबैभन्दा ठूलो अन्तर बन्छ। हामी तत्कालको नतिजा खोज्छौं। यो नै हाम्रो समस्या हो। हामी अहिले मिहिनेत गरेर भोलि नै फल चाहन्छौं, तर विकासको बाटो सिधा हुँदैन। यो लामो र सुनसान हुन्छ, जहाँ केही भएको देखिँदैन। तपाई मिहिनेत गर्नुहुन्छ, तर नतिजा देखिँदैन। धेरै मान्छेले यही बेला हार मान्छन्। यो मेरो वशको कुरा होइन भन्दै छोड्छन्। तर वास्तविक परिवर्तन पर्दा पछाडि हुन्छ। बरफ पगाल्ने प्रक्रिया जस्तै -10 डिग्रीबाट 0 डिग्रीसम्म तताउँदा केही देखिँदैन, त्यो बरफ नै रहन्छ। तर 0 डिग्री पुग्ने बित्तिकै त्यो अचानक पग्लिन्छ। मान्छेले परिवर्तन अचानक भयो भन्छन्, तर सत्य त्यस्तो होइन। हरेक डिग्री तातो हुनुको मूल्य थियो। हरेक सानो कदम जरुरी थियो। हरेक दिनको कोसिसले अन्तिम क्षणको तयारी गरेको थियो। जीवन ठ्याक्कै यस्तै हुन्छ। हामी दिनहुँ साना कदम उठाउँछौं, तर हतारले हामीलाई रोक्छ। हरेक सानो मिहिनतको थुप्रिएको असर हुन्छ। हामी यो बिर्सन्छौं। हरेक दिनको थोरै सुधार एउटा लगानी हो। यो तपाईंको भविष्य र राम्रो स्वरूपको लागि हो। सफल मान्छेलाई नियाल्नुहोस्। कोही पनि रातारात सफल भएका छैनन्। उनीहरूले साना कदमलाई निरन्तर दोहोर्याए। हरेक दिन 1% सुधार गरे। अलि राम्रो बन्ने भोक राखे। बिस्तारै यो पहाड जस्तै ठूलो उपलब्धि बन्यो। वास्तविक शक्ति साना परिवर्तनमा छ। हामी तिनलाई वास्ता गर्दैनौं। साना परिवर्तनहरू टिकाउ हुन्छन्। ठूला संकल्पहरू डरलाग्दा हुन्छन्, बोझिला हुन्छन्। साना पाइलाहरू सजिलै पूरा हुन्छन्। पूरा गर्न सकेपछि हामी हिँडिरहन सक्छौं। निरन्तरता नै वास्तविक जादु हो। जीवनमा ठूलो परिवर्तन चाहनुहुन्छ? आजैदेखि कुनै ठूलो कुराको पछि नदौडिनुहोस्। आज तपाईं हिजभन्दा अलि राम्रो बन्नुहोस्। मात्र 1%। यही 1%ले तपाईंलाई उचाइमा पुर्याउँछ। तपाईंले कहिल्यै यस्तो कल्पना गर्नुभएको थिएन। हरेक दिन एउटा सानो कदम, हरेक दिन एउटा सानो सुधार। केही महिनापछि तपाईं आफैलाई चिन्नुहुने छैन। साना कदमले नै ठूलो फरक ल्याउँछन्। यही वास्तविक एटमिक ह्याबिट्स हो। यसले तपाईंलाई बिस्तारै त्यो मान्छेमा परिवर्तन गर्छ। तपाईं सधैँ यस्तै बन्न चाहनुहुन्थ्यो। अध्याय 2। सिस्टममा ध्यान दिनुहोस्, लक्ष्यमा होइन। हाम्रो जीवन लक्ष्यले भरिएको छ। कोही स्वस्थ हुन चाहन्छन्, कोही सफल व्यवसायी बन्न चाहन्छन्, कोही पहिलो हुन चाहन्छन्। सबै केही हासिल गर्न चाहन्छन्। तर सफल केही मान्छे किन हुन्छन्? अरूले कम मेहनत गर्छन् र? होइन, उनीहरू पनि उत्तिकै मेहनत गर्छन्। फरक लक्ष्यमा छैन, फरक त सिस्टममा छ। लक्ष्य गन्तव्य हो, सिस्टम बाटो हो। जित्ने मान्छेले बाटोमा ध्यान दिन्छन्, गन्तव्यमा होइन। बाटो सही भए गन्तव्य आफै भेटिन्छ। बाटो गलत भए तपाईं जति दौडिए पनि गलत ठाउँमै पुग्नुहुन्छ। एउटा खेलाडीले जित्न चाहन्छ, उसको लक्ष्य जित हो। तर उसले स्कोरबोर्ड मात्र हेर्यो भने ऊ हार्न सक्छ। जित्नका लागि उसको सिस्टम बलियो चाहिन्छ। अभ्यास, अनुशासन र दैनिक तालिका राम्रो हुनुपर्छ। लक्ष्यले दिशा देखाउँछ, तर सिस्टमले अगाडि बढाउँछ। हामी यही गल्ती गर्छौं। लक्ष्य पाएपछि खुसी हुन्छु भन्ठान्छौं, तर थोरै पर्खनुहोस्। लक्ष्य पूरा भएपछि सधैँ खुसी भइन्छ र? पटक्कै होइन। खुसी त लक्ष्य सकिने बित्तिकै हराउँछ। तपाईं एकपटक स्वस्थ हुनुभयो, त्यसपछि अल्छी बन्नुभयो। जाँच पास गरेपछि पढ्न छोड्नुभयो। लक्ष्य पूरा भयो, जाँगर पनि सकियो। यहीँबाट ओह्रालो यात्रा सुरु हुन्छ। तपाईंले गन्तव्य मात्र हेर्नुभयो, यात्रामा ध्यान दिनु भएन। यात्रा टुङ्गियो, जाँगर पनि निभ्यो। सिस्टममा ध्यान दिएको भए के हुन्थ्यो? हरेक दिन राम्रो बन्ने प्रक्रियामा लागेको भए लक्ष्य आफै भेटिन्थ्यो। जाँगर कहिल्यै सकिने थिएन। सिस्टम कहिल्यै अन्त्य हुँदैन। यो सधैँ अझ राम्रो हुँदै जान्छ। सिस्टम भनेको सुध्रिने प्रक्रिया हो। लेखकका लागि दिनहुँ 500 शब्द लेख्नु सिस्टम हो। विद्यार्थीका लागि दिनहुँ 2 घण्टा पढ्नु सिस्टम हो। लगानीकर्ताका लागि गल्ती विश्लेषण गर्नु सिस्टम हो। यसले नतिजाको ग्यारेन्टी दिँदैन, तर सिस्टम पछ्याउँदा नतिजा मिल्नु मात्र समयको कुरा हो। लक्ष्यले अस्थायी सन्तुष्टि दिन्छ, सिस्टमले स्थायी बानी बनाउँछ। लक्ष्य नतिजा हो, सिस्टमले पहिचान बनाउँछ। सपना देख्ने र बाँच्ने मान्छेमा यही फरक छ। सपना देख्नेले काश म जित्न सकूँ भन्छ। सपना पूरा गर्नेले आज अलि बढी सुधार गर्नु छ भन्छ। लक्ष्य दिशा हो, चाल अझ महत्वपूर्ण छ।
दिनहुँ एक स्टेप अगाडि बढ्दा तपाईं जितिरहनु भएको छ। लक्ष्य टाढा भए पनि फरक पर्दैन। लक्ष्यले ध्यान केन्द्रित गर्छ, तर सिस्टमले स्वतन्त्रता दिन्छ। लक्ष्य मात्र हेर्नुको अर्थ पुगेपछि मात्र खुसी हुन्छु भन्नु हो। सिस्टम हेर्नुको अर्थ उत्कृष्ट स्वरूपतर्फ बढ्दैछु भन्नु हो। म यसैमा खुसी छु भन्नु हो। यही नै वास्तविक जित हो। पहाड चढ्दा चुचुरो मात्र हेरे त्यो टाढा लाग्छ। पाइलाहरूमा ध्यान दिए चुचुरो आफै आइपुग्छ। जीवन यस्तै छ। लक्ष्य चुचुरो हो, पाइलाहरू सिस्टम हुन्। अर्को पटक लक्ष्य सोच्दा आफैलाई सोध्नुहोस्, के मेरो सिस्टम सही छ? लक्ष्य त सबैले बनाउँछन्, तर सिस्टम जित्ने मात्र बनाउँछन्। अध्याय 3, पहिचानले व्यवहारलाई डोर्याउँछ। हामी जे गर्छौं, किन गर्छौं, आफैलाई सोध्नुहोस्। बिहान अलार्म बन्द गरेर किन सुत्नुहुन्छ? उठ्नुपर्छ भन्ने थाहा छ। खानेकुरा नियन्त्रण गर्छु भन्दै किन जङ्क फुड खानुहुन्छ? यो अल्छीपना मात्र होइन। बानीहरू पहिचानसँग जोडिएका हुन्छन्। हामी जे हौं भन्ठान्छौं, त्यही गर्छौं। अल्छी मान्नुभयो भने व्यवहार त्यस्तै हुन्छ। अनुशासित मान्नुभयो भने दिमागले त्यसै गरी काम गर्छ। बानीले पहिचानलाई पछ्याउँछ। हामी यो कुरा उल्टो बुझ्छौं। स्वस्थ भएपछि आफैलाई फिट मान्छु भन्छौं। किताब पढेपछि पाठक बन्छु भन्छौं। सत्य उल्टो छ। पहिले आफैलाई त्यो मान्नुहोस् जो बन्न चाहनुहुन्छ। पहिले पहिचान आउँछ, त्यसपछि व्यवहार आउँछ। अनुशासित बन्ने कोसिस गर्दैछु भन्दा दिमागले त अहिले छैनस् भन्छ। म अनुशासित व्यक्ति हुँ भन्दा दिमागले प्रमाण खोज्छ। पहिचान परिवर्तन शक्तिशाली बदलाव हो। यसले मोटिभेसनभन्दा ठूलो ताकत दिन्छ। पहिचान परिवर्तन हुँदा आफैसँग लड्नु पर्दैन, भित्री मनले साथ दिन्छ। चुरोट छोड्न चाहनेले म छोड्दैछु भन्दा उसको पहिचान अझै स्मोकर नै हुन्छ। यदि उसले म स्मोकर होइन भन्यो भने पहिचान बदलिसकेको हुन्छ। हामी काम बदल्ने कोसिस गर्छौं, तर पहिचान परिवर्तन नभए पुराना बानी फर्किन्छन्। व्यवहार परिवर्तनका चार नियमहरू। हामी अक्सर सोच्छौं कि बानी बदल्न धेरै इच्छा शक्ति चाहिन्छ, तर वास्तविक कुरा अर्कै छ। बानीहरू एक प्रकारको मानसिक सफ्टवेयर हुन्। यसलाई बदल्न यसको काम गर्ने तरिका बुझ्नुपर्छ। हाम्रो मस्तिष्कले हरेक बानीलाई चारवटा चरणमा पूरा गर्छ। यसलाई बुझ्नुभयो भने तपाईँ कुनै पनि बानीलाई आफ्नो नियन्त्रणमा राख्न सक्नुहुन्छ। पहिलो चरण हो संकेत। यो एउटा ट्रिगर हो। तपाईको आँखाले केही देख्छ वा कानले केही सुन्छ। जस्तै भान्सामा पस्ने बित्तिकै कुकिजको बट्टा देख्नु। त्यो बट्टा देख्नु एउटा संकेत हो। यसले दिमागलाई काम गर्न आदेश दिन्छ। दोस्रो चरण हो चाहना। संकेत पाउने बित्तिकै मनमा इच्छा जाग्छ। तपाईलाई कुकिज खान मन लाग्छ। यहाँ याद राख्नुपर्ने कुरा के छ भने तपाईलाई कुकिज चाहिएको होइन, तपाईलाई त त्यो खाँदा मिल्ने मिठो स्वाद चाहिएको हो। हाम्रो दिमाग सधैँ त्यो आनन्दको खोजीमा हुन्छ। तेस्रो चरण हो प्रतिक्रिया। यो तपाईले गर्ने वास्तविक काम हो। तपाई बट्टा खोल्नुहुन्छ र कुकिज खानुहुन्छ। यदि कुनै काम धेरै कठिन छ भने तपाई त्यो गर्नुहुन्न। त्यसैले काम सजिलो हुनुपर्छ। चौथो चरण हो प्रतिफल। कुकिज खाएपछि तपाईको दिमागले सन्तुष्टि पाउँछ। यसले डोपामाइन रिलिज गर्छ। अर्को पटक पनि त्यही संकेत देख्दा दिमागले भन्छ, यो त राम्रो थियो, फेरि गरौँ। यदि तपाई नयाँ बानी बसाल्न चाहनुहुन्छ भने यी चार नियम पालना गर्नुहोस्। 1. संकेतलाई छर्लङ्ग बनाउनुहोस्। राम्रो बानीको संकेत लुकाएर नराख्नुहोस्। व्यायाम गर्नु छ भने व्यायाम गर्ने जुत्ता ढोकाकै छेउमा राख्नुहोस्। 2. चाहनालाई आकर्षक बनाउनुहोस्। नयाँ बानीलाई कुनै यस्तो कामसँग जोड्नुहोस् जुन तपाईलाई मनपर्छ। उदाहरणका लागि जिम जाँदा मात्र आफ्नो मनपर्ने गीत सुन्नुहोस्। 3. प्रतिक्रियालाई सजिलो बनाउनुहोस्। सुरुमै धेरै बोझ नलिनुहोस्। म दिनभरि पढ्छु भन्नुभन्दा म मात्र 5 मिनट पढ्छु भन्नु धेरै सजिलो हुन्छ। 4. प्रतिफललाई सन्तोषजनक बनाउनुहोस्। काम सकिएपछि आफैलाई धन्यवाद दिनुहोस् वा कुनै सानो पुरस्कार दिनुहोस्। नकारात्मक बानी हटाउन यसको उल्टो गर्नुहोस्। संकेतलाई हटाउनुहोस्, कामलाई निकै गाह्रो बनाउनुहोस्। जस्तै सामाजिक सञ्जाल धेरै चलाउनुहुन्छ भने फोनलाई अर्को कोठामा राख्नुहोस्। जब संकेत देखिँदैन तब चाहना पनि जाग्दैन। अध्याय 5। राम्रा बानीहरूलाई छर्लङ्ग बनाउनुहोस्। हाम्रो वातावरणले हामीलाई थाहा नै नदिनी चलाइरहेको हुन्छ। हामी सोच्छौँ कि हामी सबै निर्णय आफै लिन्छौँ, तर सत्य यो हो कि हामी आफ्नो वरिपरिको वातावरण अनुसार चल्छौँ। एउटा प्रयोगमा के देखियो भने पसलमा आँखाको लेभलमा राखिएका सामानहरू मान्छेले धेरै किन्छन्। माथि वा तल राखिएका सामानमा मान्छेको ध्यान कम जान्छ।
यसको अर्थ के हो? यसको अर्थ हो, यदि तपाई केही परिवर्तन गर्न चाहनुहुन्छ भने आफ्नो वातावरण बदल्नुहोस्। हामी अक्सर मोटिभेसन खोज्छौं, तर कहिलेकाहीँ मोटिभेसन भन्दा ठूलो कुरा डिजाइन हो। यदि तपाई धेरै पानी पिउन चाहनुहुन्छ भने आफ्नो कार्यकक्षमा पानीको ठूलो बोतल राख्नुहोस्। जब पानी आँखा अगाडि हुन्छ, तपाईले नसोची पिउनुहुन्छ। धेरै मान्छे भन्छन्, मसँग अनुशासन छैन, तर वास्तविक कुरा अनुशासनको कमी होइन, उनीहरूको वातावरण खराब संकेतले भरिएको हुन्छ। उदाहरणका लागि, यदि तपाईको टेबलमा जङ्क फुड छ भने तपाईले खानु नै हुन्छ। जत्तिसुकै अनुशासन भए पनि कहिले न कहिले तपाईको मन हार्छ। बुद्धिमान मान्छेहरू प्रलोभनसँग लड्दैनन्, उनीहरूले प्रलोभनलाई नै हटाउँछन्। उनीहरूलाई थाहा छ कि इच्छाशक्ति एउटा ब्याटरी जस्तै हो, यो दिनभरिको कामले सकिँदै जान्छ। बेलुकासम्म पुग्दा हामी थकित हुन्छौं। त्यस्तो बेला खराब बानीले हामीलाई जित्छ। त्यसैले आफ्नो वातावरणलाई आफ्नो साथी बनाउनुहोस्। तपाईको कोठामा हरेक कुराको एउटा निश्चित ठाउँ हुनुपर्छ। सुत्ने ठाउँमा मात्र सुत्नुहोस्, पढ्ने ठाउँमा मात्र पढ्नुहोस्। जब तपाई आफ्नो पढ्ने कुर्सीमा बस्नुहुन्छ, दिमागलाई थाहा हुन्छ कि अब पढ्ने समय भयो। वातावरणले दिने यी साना संकेतहरूले नै ठूला बानीहरू निर्माण गर्छन्। जे देखिन्छ त्यही गरिन्छ। त्यसैले राम्रा कुराहरूलाई सधैँ छर्लङ्ग बनाउनुहोस्। अध्याय 6, बानीलाई सजिलो र दोहोर्याउन सकिने बनाउनुहोस्। नयाँ बानी सुरु गर्दा मान्छेहरू प्राय एउटा गल्ती गर्छन्। उनीहरू पहिलो दिनमै धेरै मेहनत गर्न खोज्छन्। उनीहरू सोच्छन्, आजैदेखि म 1 घण्टा दौडिन्छु, तर 2 दिनपछि उनीहरूको शरीर दुख्छ र जागर मर्छ। बानी बसाल्न जागर भन्दा पनि सरलता चाहिन्छ। हाम्रो मस्तिष्कले सधैँ कम मेहनत लाग्ने काम रोज्छ। यसलाई घर्षण भनिन्छ। यदि जिम जान धेरै टाढा छ भने तपाई अल्छी गर्नुहुन्छ, तर यदि घरमै साना डम्बेल छन् भने तपाईले उठाउनुहुन्छ। त्यसैले राम्रो बानीको घर्षण घटाउनुहोस्, नकारात्मक बानीको घर्षण बढाउनुहोस्। एउटा प्रभावकारी नियम छ, 2 मिनेटको नियम। कुनै पनि नयाँ बानी 2 मिनेटभन्दा कम समयमा सुरु हुन सकोस्। जस्तै, आज म योग गर्छु भन्नुको साटो आज म योगा म्याट मात्र बिछ्याउँछु भन्नुहोस्। जब तपाई म्याट बिछ्याउनुहुन्छ, तपाईलाई योग गर्न सजिलो लाग्छ। सुरु गर्ने नै सबैभन्दा कठिन काम हो। एकपटक सुरु भएपछि बाँकी काम आफै हुँदै जान्छ। धेरै मान्छे परिणामको पछि दौडन्छन्। उनीहरूलाई छिटो परिणाम चाहिएको हुन्छ, तर वास्तविक सफलता निरन्तरतामा छ। एकै दिन 5 घण्टा पढ्नुभन्दा दिनको 15 मिनेट सधैँ पढ्नु धेरै शक्तिशाली हुन्छ। जब तपाई कुनै काम रोज गर्नुहुन्छ, त्यो तपाईको पहिचान बन्छ। हामी बानीलाई बोझ बनाउँछौं, तर बानी त यति सजिलो हुनुपर्छ कि त्यो नगर्दा बरु अप्ठ्यारो महसुस होस्। सानो सुरुवात गर्नुहोस्, त्यसलाई दोहोर्याइराख्नुहोस्। जब त्यो बानी बस्छ, तब मात्र त्यसलाई अलि बढाउनुहोस्। बिस्तारै बिस्तारै गरिएको सुधार नै दिगो हुन्छ। याद राख्नुहोस्, पूर्णताको पछि नलाग्नुहोस्, बस बाटोमा हिँडिराख्नुहोस्। यदि तपाई कुनै दिन बानी छोड्नुहुन्छ भने अर्को दिन तुरुन्तै फर्कनुहोस्। कहिले पनि लगातार 2 पटक नबिराउनुहोस्।
अध्याय 7, बानीलाई कसरी जोगाउने र नाप्ने, the science of tracking. हामी नयाँ बानी सुरु त गर्छौं, तर केही समयपछि त्यो उत्साह सेलाउँदै जान्छ। हामीलाई लाग्न थाल्छ, मैले यति धेरै मेहनत गरेँ तर केही परिवर्तनै देखिएन। जब प्रगति आँखाले देखिँदैन, तब हाम्रो मनले हार मान्न थाल्छ। यो मानव स्वभाव हो। हामीलाई अगाडि बढ्नका लागि सधैँ कुनै न कुनै प्रमाण चाहिन्छ। यहाँ नै ह्याबिट ट्र्याकिङको जादु सुरु हुन्छ। यसको अर्थ हो आफ्नो सुधारलाई कतै न कतै रेकर्ड गर्नु। एउटा साधारण भित्तेपात्रो क्यालेन्डर लिनुहोस्। हरेक दिन जब तपाईं आफ्नो बानी पूरा गर्नुहुन्छ, त्यो दिनमा एउटा ठूलो र स्पष्ट एक्स चिन्ह लगाउनुहोस्। केही हप्तापछि तपाईंको अगाडि एउटा लामो र सुन्दर साङ्लो बन्नेछ। अब तपाईंको मुख्य काम भनेको त्यो साङ्लोलाई टुट्न नदिनु हो। जब तपाईंले आफ्नै आँखाले आफ्नो पछिल्लो 20 वा 30 दिनको मेहनत देख्नुहुन्छ, तब दिमागलाई छुट्टै आनन्द मिल्छ। यसले तपाईंलाई भोलि फेरि त्यो काम गर्न एउटा अदृश्य ऊर्जा दिन्छ। तपाईंलाई त्यो सुन्दर साङ्लो तोड्न मन लाग्दैन। तर जीवन सधैँ सोचे जस्तो हुँदैन। कहिलेकाहीँ तपाईं बिरामी पर्नुहुन्छ, कहिले परिवारमा जरुरी काम आइपर्छ, कहिलेकाहीँ तपाईं लामो यात्रामा हुनुहुन्छ। यस्तो बेला धेरै मान्छेले बानी चटक्कै छोडिदिन्छन्। उनीहरू सोच्छन्, आज त बिग्रियो, अब सबै कुरा खत्तम भयो। तर यही एउटा स्वर्ण नियम याद राख्नुहोस्, कहिले पनि लगातार 2 पटक नबिग्राउनुहोस्। एक दिन बानी टुट्नु एउटा सानो गल्ती वा दुर्घटना हो, तर लगातार 2 दिन टुट्नु भनेको एउटा नयाँ र नराम्रो बानीको बिउ रोप्नु हो।
यदि तपाईले एक दिन व्यस्तताका कारण व्यायाम गर्न सक्नु भएन भने आत्तिनु पर्दैन, तर भोलिपल्ट जसरी भए पनि, थोरै भए पनि हलचल गर्नुहोस्। 5 मिनेट मात्र भए पनि शरीर चलाउनुहोस्। सफल मान्छेहरू कहिले पनि गल्तीको यो डरलाग्दो चक्रमा फस्दैनन्। उनीहरू जति सक्दो चाँडै आफ्नो बाटोमा फर्किहाल्छन्। आफ्नो प्रगति नाप्दा जहिले पनि अन्तिम नतिजालाई मात्र नहेर्नुहोस्। कहिलेकाहीँ तपाईको तौल तुरुन्तै घट्दैन होला, तर तपाईको शरीरमा स्फूर्ति बढेको हुन सक्छ। तपाईको निद्रा सुधारिएको हुन सक्छ। कहिलेकाहीँ ब्याङ्कमा पैसा जम्मा भएन होला, तर तपाईले फाल्तु खर्च गर्ने बानीलाई जितिसक्नु भएको हुन सक्छ। यी सासाना जितहरूलाई सधैँ उत्सवको रूपमा मनाउनुहोस्। जब तपाईं दिनहुँका साना सुधारहरू देख्न थाल्नुहुन्छ, तब बानीलाई वर्षौंसम्म टिकाइराख्न निकै सजिलो हुन्छ। अध्याय 8, आफ्नो लागि सही बानी कसरी छान्ने, प्ले टु your strengths. हामी अक्सर एउटा ठूलो गल्ती गर्छौं। हामी अरूले जे गरेका छन् त्यही गर्न खोज्छौं। हाम्रो साथी बिहानै दौडिन्छ भने हामी पनि दौडिन खोज्छौं। कोही धनी मान्छेले ध्यान गर्छ भने हामी पनि जबरजस्ती ध्यानमा बस्छौं। तर सत्य के हो भने संसारमा सबै मान्छेका लागि एउटै बानी सही हुँदैन। वास्तविक सफलता तब मात्र मिल्छ जब तपाईं आफ्नो स्वभाव र खुबी अनुसारको बाटो रोज्नुहुन्छ। हामीलाई जहिले पनि प्रतिभावी सबथोक हो भनिएको छ, तर प्रतिभाको काम भनेको तपाईलाई एउटा सही दिशा देखाउनु मात्र हो। यसले तपाईलाई कुन क्षेत्रमा मेहनत गर्दा अरूलाई भन्दा छिटो र बढी फाइदा हुन्छ भन्ने कुरा तय गर्छ। यदि तपाईको शरीर प्राकृतिक रूपमा निकै लचिलो छ भने तपाईको लागि योग वा जिम्नास्टिक सजिलो हुन्छ। तर यदि तपाईको शरीर कडा र बलियो छ भने तपाईको लागि वेट लिफ्टिङ वा कुस्ती धेरै राम्रो हुन्छ। आफ्नो शरीर र मनको बनावट बुझ्नु नै बुद्धिमानी हो। आफ्नो लागि सही बानी छान्न आफैलाई केही इमान्दार प्रश्नहरू सोध्नुहोस्। 1. कुन काम गर्दा मलाई समय बितेको पत्तै लाग्दैन? 2. कुन काममा मलाई अरू मान्छेलाई भन्दा कम मेहनत लाग्छ? 3. कुन काम गर्दा मलाई भित्रैदेखि उत्साह र नयाँ ऊर्जा मिल्छ? तपाईं यस्तो खेल खेल्नुहोस् जहाँ तपाईको जित्ने सम्भावना सबैभन्दा धेरै छ। अरूको अन्धो नक्कल नगर्नुहोस्। यदि तपाईलाई बिहान 5 बजे उठ्न निकै गाह्रो हुन्छ भने जबरजस्ती मर्निङ पर्सन बन्ने कोसिसमा आफूलाई यातना नदिनुहोस्। सायद तपाईं रातिको समयमा धेरै रचनात्मक हुनुहुन्छ। त्यसो भए आफ्नो महत्त्वपूर्ण काम राति नै गर्नुहोस्। आफ्नो स्वभावसँग लड्नुभन्दा त्यसलाई सदुपयोग गर्नु धेरै राम्रो हुन्छ। बानी यस्तो हुनुपर्छ जसले तपाईको जीवनलाई अझ सरल बनाओस्, बोझिलो होइन। जब तपाईं आफ्नो रुचि र क्षमता अनुसारको बानी रोज्नुहुन्छ, तब मेहनत गर्दा पनि तपाईलाई दुःख लाग्दैन। त्यो त एउटा रमाइलो खेल जस्तो बन्न पुग्छ। सफल मान्छेहरूले पहिले आफू केमा राम्रो छु भन्ने कुरा पत्ता लगाउँछन्। उनीहरू आफ्नो कमजोरी लुकाउनुभन्दा आफ्नो शक्तिलाई बढाउन ध्यान दिन्छन्। अरूको जस्तो बन्ने होइन, आफ्नो उत्कृष्ट संस्करण बन्ने कोसिस गर्नुहोस्।
सजिलो भएर हामी बोर हुन्छौं। मानव मस्तिष्कलाई तब मात्र सबैभन्दा धेरै मजा आउँछ जब उसले आफ्नो क्षमताको ठिक सीमामा बसेर काम गर्छ। यसलाई नै गोल्डिलक्स नियम, गोल्डिलक्स रुल भनिन्छ। यसको अर्थ हो, कुनै पनि कुरा न धेरै गाह्रो हुनु, न धेरै सजिलो, बरु ठिक्क हुनु। एउटा उदाहरण लिनुहोस्। यदि तपाईं एउटा सानो बच्चासँग चेस खेल्दै हुनुहुन्छ भने तपाईंलाई निकै बोर लाग्छ, किनभने त्यो धेरै सजिलो छ। अब सोच्नुहोस्, तपाईं संसारको सबैभन्दा ठूलो चेस च्याम्पियनसँग खेल्दै हुनुहुन्छ। त्यहाँ तपाईं तुरुन्तै निराश हुनुहुन्छ, किनभने उसलाई हराउनु असम्भव जस्तै छ। तर यदि तपाईं आफू जस्तै वा आफूभन्दा अलि मात्र राम्रो खेलाडीसँग खेल्नुभयो भने तपाईंलाई निकै मजा आउँछ, किनभने त्यहाँ जित्नका लागि तपाईंले पूर्ण ध्यान केन्द्रित गर्नुपर्छ। तपाईंका बानीहरू पनि ठ्याक्कै यस्तै हुनुपर्छ। बानीलाई न धेरै कठिन बनाउनुहोस्, न धेरै सजिलो। यसलाई ठिक्कको चुनौती दिनुहोस्। जस्तै यदि तपाईं आज दिनको 15 मिनेट पढ्न सक्नुहुन्छ भने भोलिपल्टै 5 घण्टाको लक्ष्य नराख्नुहोस्, बरु 17 मिनेटको लक्ष्य राख्नुहोस्। यो सानो 2 मिनेटको बढोत्तरीले तपाईंको दिमागलाई व्यस्त राख्छ र तपाईंलाई कहिल्यै बोर हुन दिँदैन। बानीलाई मजबुत बनाउने अर्को सबैभन्दा ठूलो शत्रु हो बोरियत, बोर्डम। धेरै मान्छे सोच्छन् कि सफल हुनका लागि जहिले पनि ठूलो जोश र उत्साह चाहिन्छ, तर वास्तविकतामा सफल मान्छेहरू ती हुन् जसले काम बोर लाग्दा पनि त्यसलाई निरन्तरता दिन्छन्। जब नयाँपन हराउँछ र काम सामान्य लाग्न थाल्छ, त्यही बेला वास्तविक विजेता र औसत मान्छे बीचको फरक देखिन्छ।
जागर भएको बेला काम गर्नु त जो कसैका लागि पनि सजिलो हुन्छ, तर जब जागर हुँदैन, जब शरीर थाकेको हुन्छ, जब मनले आज छोडिदिउँ भन्छ, तब पनि आफ्नो नियममा अडिग रहनु नै।
हामी यो यात्राको अन्त्यमा आइपुगेका छौं, तर वास्तविक यात्रा त अब तपाईंको जीवनमा सुरु हुँदैछ। एटोमिक ह्याबिट्सले सिकाउने सबैभन्दा ठूलो पाठ यही हो, तपाईंको जीवनको गुणस्तर तपाईंका बानीहरूको गुणस्तरमा निर्भर गर्दछ। हामी अक्सर कुनै एउटा ठूलो जादुई क्षणको प्रतीक्षामा आफ्नो समय खेर फाल्छौं। हामी सोच्छौं कि कुनै दिन हाम्रो भाग्य अचानक बदलिनेछ, तर सत्य यो हो कि भाग्य कुनै चिट्ठा होइन, यो त तपाईंले हरेक दिन गर्ने साना कामहरूको परिणाम हो। तपाई आज को हुनुहुन्छ भन्ने कुराले धेरै अर्थ राख्दैन, तर तपाई आज कुन दिशातिर जाँदै हुनुहुन्छ भन्ने कुराले तपाईंको पूरा भविष्य तय गर्छ। यदि तपाई आज हिजोभन्दा मात्र 1% राम्रो बन्नुभयो भने तपाईंले आफूलाई एउटा यस्तो बाटोमा राख्नुभयो जसले तपाईंलाई उचाइमा पुर्याउँछ। सफल मान्छे र असफल मान्छे बीचको मुख्य फरक उनीहरूको लक्ष्यमा हुँदैन। लक्ष्य त सबैको एउटै हुन्छ, जित्ने। फरक त उनीहरूले हरेक दिन पछ्याउने सिस्टममा हुन्छ। यदि तपाईंको सिस्टम बलियो छ भने तपाईंले सफलताको चिन्ता गर्नै पर्दैन। सफलताले तपाईंलाई आफै खोज्दै आउनेछ। एकै दिनमा कोही पनि महान बन्दैन, तर हरेक दिनको सानो सुधारले तपाईंलाई एक वर्षमा 37 गुणा बढी शक्तिशाली बनाउन सक्छ। यो कुरा सुन्दा साधारण लाग्छ, तर यसको शक्ति ब्रह्माण्डकै सबैभन्दा ठूलो शक्ति हो। तपाईंका साना बानीहरू समयसँगै जम्मा हुँदै जान्छन् र एक दिन एउटा विशाल पहाड बन्छन्। यदि तपाईंले आज एउटा सानो सही बानी सुरु गर्नुभयो भने तपाईंले आफ्नो भविष्यको एउटा नयाँ र सुनौलो बाटो कोर्नुभयो। कहिलेकाहीँ तपाईंलाई लाग्न सक्छ, मैले यति धेरै कोसिस गरेँ तर केही परिवर्तनै देखिएन। त्यस्तो बेला निराश भएर हार नमान्नुहोस्। याद राख्नुहोस्, कुनै पनि ठूलो परिवर्तन पर्दा पछाडि सुस्तरी र शान्त रूपमा भइरहेको हुन्छ। बरफ पग्लिनुभन्दा अगाडि त्यसले धेरै तापक्रम सोचिरहेको हुन्छ। बाहिर नतिजा नदेखिनुको अर्थ तपाईंको मेहनत खेर गएको होइन, तपाईं त बस एउटा बलियो जग बनाउँदै हुनुहुन्छ। एक दिन तपाईंको यो धैर्यताले एउटा विशाल रूप लिनेछ र संसारले तपाईंको सफलताको प्रशंसा गर्नेछ। अब समय आएको छ आफ्नो जीवनको कमान्ड आफ्नै हातमा लिने। अरूलाई, परिस्थितिलाई वा आफ्नो भाग्यलाई दोष दिन छोड्नुहोस्। आफ्नो वातावरणलाई यस्तो बनाउनुहोस् कि यसले तपाईंलाई सफलतातिर धकेलोस्। आफ्नो सिस्टमलाई यति सजिलो र रोचक बनाउनुहोस् कि तपाईंलाई कहिल्यै पछि हट्नै मन नलागोस्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफैलाई एउटा विजेताको रूपमा स्वीकार गर्नुहोस्। तपाईंको हरेक सानो काम तपाईंले बन्न चाहेको मान्छेको लागि एउटा भोट हो। तपाई जे बन्न चाहनुहुन्छ, आजैदेखि त्यसको एउटा सानो प्रमाण जुटाउनुहोस्। यदि तपाई लेखक बन्न चाहनुहुन्छ भने आज एक हरस मात्र लेख्नुहोस्। यदि तपाई स्वस्थ हुन चाहनुहुन्छ भने आज एउटा स्वस्थ फल मात्र खानुहोस्। यही सानो कामले तपाईंको नयाँ पहिचानलाई बलियो बनाउनेछ। बानी बदल्नु भनेको केवल आफ्नो काम बदल्नु होइन, यो त आफ्नो पहिचान बदल्नु हो। यो लाइफ सूत्र हो। यहाँ हामी केवल शब्दहरू सुन्दैनौँ, हामी त जीवनलाई एउटा नयाँ र उत्कृष्ट स्वरूप दिने कला सिक्छौँ। हामी यहाँ हरेक दिन आफैलाई अझ परिष्कृत, अझ बलियो र अझ अनुशासित बनाउने बाटोमा छौँ। यदि तपाईंले आजको यो लामो संवादबाट एउटा मात्र कुरा आफ्नो मुटुमा राख्नुहुन्छ भने त्यो यो होस्, सफलता कुनै एक दिनको घटना होइन, यो त हरेक दिनको इमान्दार अभ्यास हो। तपाईंको यो सानो र सुस्त यात्रा नै एक दिन एउटा ठूलो सफलताको महाकथा बन्नेछ। के तपाईं आफ्नो जीवनको एउटा नयाँ र सुन्दर अध्याय सुरु गर्न तयार हुनुहुन्छ? के तपाईं तयार हुनुहुन्छ आफ्नै साना बानीले आफ्नै भाग्यको नयाँ नक्सा कोर्न? किनभने अब समय आएको छ साना बानीलाई ठूलो शक्तिमा परिवर्तन गर्ने। अब समय आएको छ आफ्नो भित्र लुकेको वास्तविक र शक्तिशाली स्वरूपलाई जगाउने। यो भिडियो पुरै हेरिदिनु भएकोमा र मसँग यो यात्रामा जोडिनु भएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद। यो यात्रा यहाँ सकिएको छैन, यो त तपाईंको जीवनमा भर्खरै सुरु भएको छ। अब ढिला नगर्नुहोस्, जानुहोस् र त्यो पहिलो सानो कदम अहिले चाल्नुहोस्, किनभने संसार तपाईंको सफलताको कथा सुन्न आतुर छ। जय होस्।